त्रिभुवन विश्वविद्यालयले भर्खरै बीबीएस सेकेन्ड इयर पार्सल दिने विद्यार्थीहरूको लागि एक्जाम रुटिन सार्वजनिक गरेको छ। सो यहाँ कोही पनि नझुकिनु होला, यो चाहिँ पार्सियलको एक्जाम रुटिन हो। रेगुलर दिने विद्यार्थीहरूको एक्जाम रुटिन छुट्टै प्रकाशन गरिनेछ। सो एक्जाम कहिलेदेखि सुरु हुन्छ त पार्सियलको भन्दाखेरि उनीहरूको एक्जाम भदौ 15 गते सुरु भएर भदौ 22 गते सकिनेछ। सो 15 गते के को एक्जामिनेसन छ भन्दा बिजनेस कम्युनिकेसनको एक्जामिनेसन छ। 16 गते कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको, 17 गते फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्टको, 18 गते ओबिएचआरएमको र 22 गते मेक्रो इकोनोमिक्सको एक्जामिनेसन हुनेछ। र परीक्षा कति बजेदेखि सुरु हुन्छ त भन्दाखेरि परीक्षा दिउँसो 12 बजे सुरु भएर 3 बजे सकिनेछ। सो यो तपाईँको बिजनेस कम्युनिकेसनमा ब्याक लागेको छ र तपाईँलाई यही पालि बिजनेस कम्युनिकेसन कटाउन मन छ भने मैले एक्जाम फोकस रेकर्डेड क्लासेस तयार पारेको छु, जहाँ मैले तपाईँहरूको एक्जाममा सोध्ने केस स्टडीलाई कसरी सल्भ गर्ने, बिजनेस कम्युनिकेसन पार्टमा तपाईँहरूले के के पढ्नुपर्छ, यो पालिको एक्जामको लागि के के इम्पोर्टेन्ट छ, साथसाथै भिजन पार्टमा यो पालि एक्जाममा के के सोध्छ र कसरी प्रिपेयर गर्ने त त्यसको नोट भिडियो सबै तयार पारेको छु। सो हाम्रो रेकर्डेड क्लासेस लिएर पढ्न चाहनुहुन्छ भने आजै स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। यो एउटा पेड कोर्स हो। मैले चाहिँ फर्स्ट 30 जनालाई चाहिँ स्पेसल डिस्काउन्ट राखिदिएको छु। सो आजै वाट्सएपमा मेसेज गरेर तपाईँले हाम्रो कोर्स लिन सक्नुहुन्छ।